नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई पुनः एकपटक कल कान्तिपुरमा 5 देखि 6 बजीसम्म हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भइसकेको छौँ मेरो एन्टायर टिमसँगै call Kantipur 5 to 6 with me host Sudesh Shrestha, right? हामी हरेक दिन चाहिँ आज पनि केही न केही नयाँ विषयवस्तुमै हामी कुराकानी गर्छौँ। पक्कै दसैँ आएको छ, मेरो पछाडि चङ्गा, माथि चङ्गा, दायाँ चङ्गा, बायाँ चङ्गा, हरेक ठाउँमा चङ्गै चङ्गा देखिरहनु भएको छ। पक्कै दसैँको माहौल त छ, तर त्यो सँगै गएर धेरै कुराहरू मनमा आउँछ। कहिलेकाहीँ हाम्रो देशको परिस्थिति देखेर चाहिँ दुःख लाग्छ। सो दसैँभन्दा अगाडि नबोलौँ, देशको बारेमा केही पनि नबनौँ, धेरै कुरा नगरौँ देशको बारेमा, जति कुरा गऱ्यो त्यति नै बढ्दै जान्छ, त्यति नै आवेशमा आउँछौँ, त्यति नै फ्रस्ट्रेसन हुन्छ भनेर भन्दा भन्दै पनि हरेक दिन केही न केही नयाँ नयाँ कुराले चाहिँ मलाई चाहिँ कल कान्तिपुरमा हाम्रो देशको विषयमै कुराकानी गर्न मन लाग्छ, होइन? सो पक्कै पनि एक हप्ता बढी भइसक्यो, होइन, तपाईँको जुन बाढी पहिरो आएर चाहिँ धेरै नेपालीहरूलाई चाहिँ गाह्रो भएको अवस्था रहेको छ। त्यहाँ सरकारको अझै पनि उखान टुक्का नै सुनिन्छ, होइन? कोही कोही सरकार त के बोल्नुहुन्छ बुझ्नै गाह्रो हुन्छ, 10 पटक हेरे पनि उहाँको इन्टरभ्यू बुझ्नै गाह्रो हुन्छ र यस्तो धेरै कुराहरू छन्। तर त्यो हुँदाहुँदै आज चाहिँ मलाई किन यो विषयमा मैले फेरि कुरा उठाएँ भन्दाखेरि चाहिँ चाइनामा 9 घन्टामा रेलवे स्टेसन बन्यो, होइन? 1500 कामदारहरूलाई काम दिएर 9 घन्टामा रेलवे स्टेसन बन्छ, तर हाम्रो देशमा चाहिँ 9 दिन बित्दाखेरि पनि, होइन, या 9 वर्ष बित्दाखेरि पनि त्यो बाटो बन्दैन, होइन? 9 वर्ष बितिसक्छ तर त्यो बाटोको अवस्था जस्ताको त्यस्तै, होइन? मुगलिङ बन्द बनेको छ, यो बन्द बनेको छ, जस्ताको त्यस्तै अवस्था रहेको छ। सो हाम्रो देश अरू देशभन्दा किन झन्झन झन्झन पछाडि गइरहेको जस्तो लाग्छ, मलाई अचम्म लाग्छ यो कुराहरू भने चाहिँ हाम्रो सरकारले चाहिँ किन बारम्बार गुहार्दाखेरि पनि यत्रो कमेन्टहरू आइरहेको हुन्छ, यत्रो कुराहरू भइरहेको हुन्छ, स्टिल लाइक त्यही उखान टुक्कामै अडिराख्नु भएको छ। सो आज यही विषयवस्तुमा चाहिँ कुराकानी गर्नु मन लागेको छ। What are the frustration things like हुन्छ, तपाईँलाई के कुराले चाहिँ हाम्रो देशको बारे चाहिँ यति दुःख लाग्छ र के कुराले चाहिँ तपाईँलाई एकदम फ्रस्ट्रेट भइराख्नु भएको छ, होइन? जुन यो समस्याहरू हामीले भोगिरहेका छौँ, किन यसलाई चाहिँ सरकारले ध्यान नदिनु भएको जस्तो लाग्छ यहाँलाई, होइन? अलि सुन्दा अचम्म लाग्छ आजको विषयवस्तु, मलाई पनि अचम्म लाग्छ, होइन? हाँस्न पनि मन लाग्छ कहिलेकाहीँ, किन भन्दाखेरि चाहिँ त्यो खाल्टो पुर्नलाई त एक वर्षको बजेटै चाहिँ निकाल्नु पर्दैन होला नि, होइन? तपाईँको एउटा साधारण एउटा फोहोर उठाउनलाई भनौँ या जुन अस्ति बाढी पहिरो गयो त्यति बेलाको जुन त्यो फोहोरहरू छ, त्यो बाटोहरूमा धुलो उडिरहेको छ, होइन? त्यो धुलोले कति नोक्सान पुर्याइरहेको छ। सायद हाम्रो सरकार बस्ने ठाउँ चाहिँ सबै चकाचक छ, होइन? बालुवाटारतिर गयो भने चकाचक छ, धुलो पनि त्यति खासै देख्दैन, बाटो आनन्दको छ, कतै खाल्डो खुल्डो छैन। तर भित्रभित्र हेऱ्यो भने चाहिँ हामी जनताहरूले चाहिँ यति भोग्नु परिरहेको छ। बिचरा आज मैले बाइकबाट आइराख्दाखेरि अफिस आउने क्रममा एउटा परिवार भनौँ, एकजना बुवा एकजना आमा, अनि बिचमा चाहिँ उहाँको बच्चालाई राखेर चाहिँ उहाँ हस्पिटल कुदाउँदै हुनुहुँदो रहेछ बिरामी भएर, होइन? अनि त्यो रोकिराख्दाखेरि चाहिँ हेरेँ बिचरा बच्चा चाहिँ बिरामी रहेछ। अब त्यसलाई मुख अनुहार पुरै छोपेर त्यो धुलै धुलो भएको बाटोबाट चाहिँ हस्पिटल लानुपर्ने अवस्था रहेको छ, है। सो हाम्रो देशको परिस्थिति यस्तो गम्भीर हुँदा हुँदै पनि अझै पनि सरकारले चाहिँ जुनै पनि इन्टरभ्यूमा उखान टुक्का सुनाएर नै मान्छेलाई गदगद हँसाएर नै बस्नुहुन्छ। म त उहाँलाई चाहिँ दोष दिँदिनँ, म चाहिँ दोष कसलाई दिन्छु, जो त्यो अडियन्समा बसेर हाँस्नुहुन्छ नि उहाँको उखान टुक्कामा, होइन, उहाँलाई चाहिँ दोष दिनु मन लाग्छ कहिलेकाहीँ। बट एनिवेज पक्कै ममा नै अलिअलि फ्रस्ट्रेसन आउँछ कहिलेकाहीँ कार्यक्रम मार्फत, होइन? But we can talk about that. हाम्रो सरकारले चाहिँ किन यस्तो हेलचाक्री गरिरहेको, किन यस्तो कुरामा ध्यानै नदिनु भएको, होइन? अब यत्रो दिन भइसक्यो तर त्यो फोहोर उठाउन यति समय लाग्छ र भन्ने खालको चाहिँ प्रश्न चिन्ह आउँछ। र त्योसँग धेरै कुराहरू छ, होइन? यहाँलाई बोल्नु मन लागेको भने चाहिँ 5192002 and 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। अहिलेको लागि चाहिँ let's go for the very first opening song and we'll be right back. Alright, welcome back after that beautiful song, right? So mood पक्कै पनि दसैँको नै रहेको छ र म्युजिक पनि त्यतिकै रमाइलो छ भने चाहिँ अहिलेको समयमा अब धेरैजनाले अब दुःख भोगिराख्नु भएको छ, दसैँ हो कि दशा भन्ने खालको पनि भनाइ आइरहेको छ। दसैँ होस् दशा होस् जे जस्तो भए पनि हामी मुस्कुराउनु चाहिँ आवश्यक छ, खुसी रहनु चाहिँ आवश्यक छ भने चाहिँ दुःख पर्दा नआतिनु, सुख पर्दा नमातिनु भने जस्तै अब यो गाह्रो समयमा पक्कै पनि धेरैलाई गाह्रो भइरहेको होला। र गाह्रो परेको समयमा अझ अर्को कुरा चाहिँ किन दुःख लाग्छ भन्दाखेरि चाहिँ तपाईँको जति पनि अब यो एयरफेयरदेखि लिएर तपाईँको गाडी भाडाहरूदेखि लिएर सबै कुराहरूको चाहिँ किन एक्सपेन्सिभ गर्ने, दसैँको टाइममा झन् किन एक्सपेन्सिभ गरिदिने, सक्छ भने त बरु अझ यसमा जुन यो लुगाहरूमा डिस्काउन्ट भनेर सुन्छौँ त्यस्तो डिस्काउन्ट चाहिँ बरु यो हुन्छ नि टिकटहरूमा गरिदिनु भयो भने चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्छ। अनि whoever like planning to give away, please give away some tickets हुन्छ नि, बसको टिकट, एयरफेयर टिकट, because कतिजना चाहिँ गाह्रो भइरहेको अवस्था पनि छ, राइट? सो यो गाह्रो अवस्थामा चाहिँ आजको विषयवस्तु चाहिँ किन मलाई यो निकाल्न मन लागेको भन्दाखेरि चाहिँ I have seen that एउटा न्युजमा कि जहाँ कि हुन्छ नि 9 घन्टामा एउटा रेलवे स्टेसन बन्यो चाइनामा भन्ने न्युज सुन्दाखेरि चाहिँ म्यान पावर त्यही हो, होइन, अब 1500 म्यान पावर लगाएर चाहिँ त्यो रातारात बन्यो भने चाहिँ एक दिन पनि लागेन भनौँ न, रेलवे स्टेसन बन्न सक्छ भने चाहिँ नेपालको त्यो खाल्डा खुल्डु बाटो 9 वर्ष हुँदाखेरि पनि नबन्दाखेरि चाहिँ कतिको हामीलाई सरकारले हेपेको होइन त यो भन्दाखेरि चाहिँ फरक नपर्ला, राइट? सो किन हाम्रो देश चाहिँ पछाडिँदैछ झन्झन भन्ने विषयवस्तुमा आज कुराकानी गर्नेछौँ। We have a caller on the line, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हजुर नमस्ते नमस्ते।
नमस्कार सुशीलजी, के छ यहाँको हालखबर?
हजुर हजुर, एकदम ठिक छ। शुभकामना हजुरलाई गणतन्त्रको धेरै
हजुरलाई पनि धेरै धेरै शुभकामना। दसैँ कतिको लागिरहेको छ?
एकदमै ठिक छ, रमाइलो छ।
रमाइलो छ। चङ्गासँग उडाउनुहुन्छ कि हुन्न यहाँले?
हजुर छ, ठिक छ।
चङ्गा उडाउनुहुन्छ कि हुन्न?
हजुर
चङ्गा चाहिँ उडाउनुहुन्छ कि हुन्न?
के भन्नुभयो? के स्पष्ट
चङ्गा चङ्गा। तपाईँको टिभीको भल्युम चाहिँ अफ गरिदिनुहोस् न पहिला।
कस्तो स्पष्टै आइरहेको छैन कि के बात?
तपाईँको टिभीको भल्युम चाहिँ पहिला अफ गरिदिनुपर्छ।
हजुर
टिभीको भल्युम चाहिँ अफ गरिदिनुहोस् न।
होइन, अफिस छ।
अफै छ तर मैले चाहिँ मेरो फिडब्याक सुनिरहेको जस्तो लागेर
ए त्यस्तो होइन, ल ल अहिले अलि लिएर आएको छ।
क्लियर आएको छ। सो चङ्गा कतिको उडाउनुहुन्छ यहाँ?
के भन्नु फेरि त्यो तपाईँले जे भन्नुभएको छ त्यो बुझेको छैन कि मैले।
चङ्गा कतिको उडाउनु भयो?
ए छैन छैन, त्यस्तो छैन।
छैन। सो आजको विषयवस्तु त यहाँले थाहा पाउनु भइसक्यो होला होइन?
हजुर
अब चाइनामा 9 घन्टामा, 9 दिन होइन, 9 घन्टामा, 9 आवर्समा रेलवे स्टेसन बन्छ, तर हाम्रो नेपालको बाटो 9 वर्ष रहँदा पनि जस्ताको त्यस्तै रहन्छ भन्ने चाहिँ यो किन भइरहेको जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। यो त अब कति 30-40 वर्षदेखि परियोजनाहरू, राष्ट्रिय आयोजनाहरू अहिलेसम्म सम्पन्न भएको छैनन्। कति त्यो पूर्व पश्चिम हुलाकी राजमार्गको कुरादेखि लिएर होइन, अन्य ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू त्यो चाहिँ सम्पन्नै भएको छैनन्। यसमा त अब करप्सनै हो मेन कुरा त होइन। अब पहिलो कुरा, दोस्रो कुरा चाहिँ अब हाम्रो सरकारहरू स्टेबल छैन कि 6-6 महिनामा चेन्ज भइरहने, अनि चाहिँ एउटा सरकार आउँछ, एउटा सरकारले गरेको निर्णय र अर्को सरकार आउँदै गर्दा चाहिँ उसले गरेको काम हामीले निरन्तरता किन दिने भन्ने, त्यसलाई त्यस्तै स्थितिमा राखिदिने, फेरि अर्को आउने अर्को निर्णय गरिदिने, एउटाले निर्णय गरेको कामहरू अर्कोले नगरिदिने, त्यही प्रवृत्ति हो जस्तो लाग्छ मलाई होइन।
हेर्नु, अब तपाईँलाई भन्नुपर्दाखेरि हामी तिनजना जति पनि हुन्छ प्रतिनिधि, उहाँहरू तिनजना नै म्युजिकल चेयर खेले जस्तै पालै पिलो प्रधानमन्त्री बन्नुहुन्छ
त्यति छ कि अब हेर्नु नि अस्ति अब केपी बाले
होइन? अब तपाईँ तिनजनाको हेर्नुहुन्छ भने सबैको तिनैजनाको एउटा विशेषता के छ भन्दाखेरि एकजना हुनुहुन्छ उखान टुक्कामै सिद्धाउनुहुन्छ, दोस्रो हुनुहुन्छ रिसाएर बोलेकै बुझ्दैन कहिलेकाहीँ
अस्ति हेर्नु नि, त्यो अस्ति कस्तो मैले त चित्तै नबुझ्ने क्या, कसैलाई पनि चित्त बुझेन होला। अनि त्यो बाढी पहिरोले
होइन? त्यो अब त्यही त एकजनाले बोलेको हामी बुझ्दै बुझ्दैनौँ, अर्को हुनुहुन्छ जहिले हेरे पनि सिरियस हुनुहुन्छ, उहाँ केही रिप्लाई नै गर्नुहुन्न होइन?
अब जस्तो चाहिँ
सो यही तिनजना घुमेको घुमे पालै पिलो म्युजिकल चेयर खेले जस्तो खेल्नुहुन्छ, अनि हामी जनताहरू चाहिँ आशामा आशा राखेर बस्छौँ, हरेक वर्ष एउटै कुरा भोगेको भोगेछौँ।
हजुर त्यही त गैर जिम्मेवार के। जस्तो चाहिँ बाढी पहिरो चाहिँ अब मौसम विभागले चाहिँ पहिरो जान्छ त भनेको थिएन भन्ने जवाफ अस्ति आयो होइन प्रधानमन्त्रीज्यूबाट।
कहाँ कहाँ जान्छ थाहा थिएन उहाँलाई,
अनि मौसम विभागले विश्वमा कुन देशमा छ त्यस्तो चाहिँ यति बेला पानी पऱ्यो यहाँनिर पहिरो जान्छ बाढी आउँछ भनेर त्यस्तो भन्न सक्छ र सक्दैन नि त।
सक्दैन।
त्यो त पानी पर्छ मसम्म भन्ने हो उनीहरूले होइन। त्यस्ता गैर जिम्मेवारहरू जवाफहरू दिने, अब जिम्मेवारी नै छैन क्या।
होइन, भनिन्छ नि कहिलेकाहीँ चाहिँ एउटा घर राम्रो बन्नको लागि होइन, एउटा अभिभावकले चाहिँ एउटा राम्रो वेमा म्यानेज गर्यो भने हुने हो नि त।
हजुर
अब हाम्रो अभिभावक भनाउँदा नै यस्तो कुरा गर्दाखेरि चाहिँ होइन कता कता बिचरा हाम्रो देश जस्तो लाग्छ।
हजुर, अब दुःख लाग्छ कि नेतृत्वै छैन कि राज्य त यत्तिकै चलिरहेको छ कि जस्तो फिल हुने कि, जस्तो चाहिँ कसैले चलाइ
तपाईँलाई लाग्दैन कहिलेकाहीँ हाम्रो देश कसले चलाइरहेको जस्तो लाग्दैन?
आफै यत्तिकै चलिरहेको छ, यो ड्राइभर बिनाको त्यो गाडी जस्तो भइरहेको छ हाम्रो देश त। साँच्चै के हो नि, एउटा हुन्छ नि त अभिभावकले नै गरिरहेको छ, भूमिका निर्वाह गरिरहेको छ भन्ने कुरा एउटा चाहिँ महसुस हुनु पऱ्यो नि त जनतामा, छैन त्यो।
एक्ज्याक्टली।
हामीले चाहिँ र जनताको काम त अब चाहिँ एकजनाले मैले सुनेको थिएँ त्यो रिपोर्टिङमा, अब स्वास्थ्य फेरेको मात्र कर तिर्न बाँकी छ, सबै तिरिसक्यो भनेर भनेको थियो। साँच्चै के हो नि, श्वास फेरेको कि श्वास फेरेको अब
के को कर भन्नुभयो? सास फेरेको। एकदमै
अरू सबै कुरामा तिरेको छ। अनि चाहिँ काम गर्ने बेलामा राज्यको दायित्व निर्वाह गर्ने बेला उनीहरूले त्यस्तो जवाब दिन्छन्। अनि जता अहिले हेर्नु नि, अस्ति चाहिँ अब त्यो भाडा महँगी, अब उसको अब गाडीहरू चल्न छाडे होइन, विभिन्न ठाउँमा चाहिँ सडकहरू अवरुद्ध भइसके पश्चात अब त्यो हवाई भाडामा हेर्नु त त्यस्तो अब 7,000 तिर्नु पर्ने ठाउँमा 17,000 तिर्नु परेको छ। यो चाहिँ एकदमै कि राज्य नै छैन जस्तो मन परी तन्त्र चलिरहेको छ जुनसुकै क्षेत्रमा पनि होइन।
एकदमै। अब हुन त फेरि जहिले पनि हामी अब सरकारलाई नै दोष नदिउँ होइन, कति कुरा हामीले पनि गलत गरिरहेको छौँ जस्तो लाग्छ।
यो हजुर
अब इक्जाम्पल हेर्दा हामी गाडी भाडाहरूदेखि लिएर
हजुर। तर होइन, एउटा कुरा होइन, यस्तो कस्तो भन्दाखेरि अब राज्यले त नियमन त गर्नु पऱ्यो नि त, कानुन दायरामा ल्याउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो होइन। कहाँनिर अनियमितता भइरहेछ, मूल्य तोकिदिनेदेखि लिएर होइन, कसले कसले अनियमितता गरिरहेछ, मूल्य अनुसारको चाहिँ राज्यले तोकेको मूल्य अनुसार बजारमा चाहिँ व्यापार भइरहेछ कि छैन भन्ने कुराहरू। अब त जनतालाई खोजेको त्यही त हो नि, जनता महँगीको मारमा परिराखेका छन् होइन। सानातिना कुराहरूमा चाहिँ सुधार हुँदै गयो भने त जनतालाई पनि एउटा महसुस हुन्छ नि त राज्य छ भन्ने कुरा है। यसै पनि चाहिँ कोभिडले गर्दाखेरि अब चाहिँ आर्थिक स्तर धेरै निम्न भइसकेको छ, व्यापार व्यवसाय चौपट, हजुर हजुर, चौपट भएको छ होइन, आर्थिक मन्दीमा छ देश, त्यही रेमिट्यान्सले नै धानेको छ भन्दा हुन्छ होइन।
कोभिडभन्दा अगाडि भुइँचालो गयो,
त्यति हुँदै गर्दा त राजस्व जनतालाई राहत दिने त सरकार छ भन्ने एउटा महसुस गर्ने अवस्था सिर्जना हुनुपर्छ। अब तपाईँले भनेको चाहिँ नि चाइनाको त अब तिनीहरू त अब इन्फ्रास्ट्रक्चरमा त धेरै अगाडि छन्।
होइन ठिक छ, हामी चाइना जस्तो बन्नु पनि पर्दैन होइन सुशीलजी, हामी चाइना जस्तो एक्सपेक्ट पनि नगरौँ कि 9 घन्टामा यो बन्छ त्यो बन्छ एक्सपेक्ट नगरौँ, तर एटलिस्ट हाम्रो जुन त्यो राजस्व तिरिरहेका छौँ त्यसले जुन बाटोहरूको हामीले सुविधा पाउनुपर्ने हो, भनौँ न अब तपाईँको प्रदूषित सिटीमध्ये काठमाडौँ एक हो, नम्बर 1 मा पऱ्यो, तर अझै पनि सरकारको आँखा खोलेको छैन, अझै पनि त्यही उखान टुक्कामै हामी अड्किरहेका छौँ भने चाहिँ होइन, अब पनि हामी आँखा खोलेनौँ भने, अब पनि हामीले कुरा उठाएनौँ भने चाहिँ कहिले उठाउनु?
हजुर हजुर, ए हजुर हजुर, हो, विश्वकै नम्बर वानमा पर्छ, सही कुरा गर्नु। ए हजुर
मलाई त मेन अचम्म के लाग्छ भन्दाखेरि जब पनि हाम्रो प्रतिनिधिहरूले चाहिँ होइन अब उखान टुक्का सुनाएर हँसाउनु खोज्नुहुन्छ नि, हाँसिदिने मान्छेहरू कतिको बुद्धिमान हो त?
हजुर हजुर, हो। सबभन्दा ठुलो कुरो नि कमजोरी तपाईँले पनि मूल्याङ्कन गर्नुभएको छ होला है, जनता चाहिँ कस्तो भन्दाखेरि स्वतन्त्र हुन सकेन क्या हाम्रो देशमा। जस्तै अन्य देशहरूमा के हुन्छ भन्दाखेरि प्रायः विकसित देशहरूमा चाहिँ तपाईँको जनताहरू चाहिँ निर्वाचनमा मत दिन्छन्, त्यसपछि उनीहरू स्वतन्त्र भएर बस्छन्। हाम्रो चाहिँ अधिकांश झोले भयो कि सबै झोले पार्टीका होइन। अनि त्यसपछि चाहिँ अब नेतृत्वले चाहे राम्रो होस् नराम्रो होस् अब चाहिँ तारिफ गर्दै हिँड्ने, वाह वाही गर्ने, भेट्दाखेरि फुलमाला लगाइदिने, स्वागत गर्ने।
कसको पछि लागेका छन् भन्दाखेरि चाहिँ उहाँहरूको पनि अब कुनै दिन देशको प्रधानमन्त्री बन्छु भन्दा भन्दै होइन अब यो जुन अब प्रतिनिधि छ होइन उहाँको जवाब सुनेर चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि मलाई त साँच्चीकै मैले अहिले पनि भने होइन, मलाई बिचरा मेरो देश भन्न मनै लाग्दो रहेछ, म यही देशमा बसे पनि
हजुर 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 हजुर, मलाई लाज लाग्छ कि लाज लाग्छ सर।
होइन बिचरा नै लाग्छ।
अस्ति चाहिँ अमेरिकामा गएर सुन्नु नि एउटा कुरा नि, जस्तो चाहिँ कुनै पनि अझ चाइना भयो होइन, जापान भयो, चिन भन्नाले रुस भयो, तिनीहरू राष्ट्र प्रमुखहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरू बोल्दाखेरि आफ्नै भाषामा बोल्छन् क्या, र चाहिँ दोभाषी इन्टरप्रेटर राखेका हुन्छ होइन, उनीहरूले चाहिँ गर्छन्।
ट्रु ट्रु, यही कुरा गर्दै थिएँ म।
हो, जस्तो हाम्रो राष्ट्र प्रमुख किन जान्ने हुनु पऱ्यो कि त्यो बोल बुझ्दै बुझ्दैन, बोल्नै सकिँदैन भने त्यो आफ्नो भाषालाई त कसरी प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने भन्ने चाहिँ को एउटा सोच हुनुपर्छ होइन। जानी नजानी त्यो चाहिँ त्यसरी बेइज्जत, अन्तर्राष्ट्रिय बेइज्जत गर्नुपर्ने आवश्यकता।
तर त्यसमा पनि एउटा स्मार्ट मुभ छ जस्तो लाग्छ सुशीलजी कहिलेकाहीँ होइन। म चाहिँ कसरी हेर्छु भन्दा उहाँले अब त्यो टुटे फुटेको बोल्ने बित्तिकै अब अर्कोले के सोच्छ भन्दा ए यसले भन्न खोजेको कुरा राइट हो, मेबी ल्याङ्ग्वेज प्रब्लम भएर चाहिँ एक्सप्लेन गर्न नसकेका हो कि त्यो बुझोस् भनेर नै उहाँले त्यो गर्नुभएको हो कि होइन, नत्र त्यो त्यस्तो स्टेजमा गएर होइन उहाँको जुन
हजुर हजुर हजुर, त्यस्तो हाँसोको त्यो मेरो बुझाइमा त त्यो अहङ्कार हो। हेर्नुहोस्, म सबै कुरामा जान्ने छु होइन भन्ने कुरो त्यो अहङ्कार हो। भाषा भनेको एउटा मिडियम हो कि भाषा जान्नै पर्छ अरूको देशको भन्ने छैन कि। आफ्नो देशको भाषा त एउटा चाहिँ एउटा माध्यम त हो नि होइन। भाषा आफ्नो भावलाई चाहिँ सञ्चार गर्ने एउटा माध्यम हो, भाषा चाहिँ ज्ञान होइन नि त होइन। त्यसलाई चाहिँ ठुलो रूपमा लिनुपर्छ, हामीले अरू भाषा जान्नै पर्छ, इङ्ग्लिस जान्नै पर्छ भन्ने छैन नि त होइन। त्यो चाहिँ एउटा अहङ्कार हो जस्तो लाग्छ मलाई। त्यसले कस्तो भन्दाखेरि राम्रो सन्देश दिँदैन कि अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि त नेपालका राम्रो कुराहरूलाई प्रवर्धन गर्ने, कसरी चाहिँ पर्यटकहरूलाई यहाँ भित्राउने भन्ने कुरा हो नि त होइन।
तपाईँको अब तपाईँ अहङ्कारको कुरा गरिहाल्नुभयो सुशीलजी होइन,
डाँफे जिराफ, डाँफे डाँफे जिराफ भनेर चाहिँ पर्यटकहरू आउँदैनन् यहाँ।
गैँडाज भन्नुभएको थियो होइन। अब खै अब त्यस्तो साह्रो पनि अब अङ्ग्रेजी नै नजान्ने त नहुनु नपर्ने, तर त्योभन्दा पनि अर्को एउटा उहाँको इन्ट्रेस्टिङ मलाई इन्टरभ्यू लागेको चाहिँ सकेकै हो मान्छेले भन्ने खालको चाहिँ कहिले लागेको थियो भन्दाखेरि चाहिँ जब उहाँलाई सोधियो कि अब जुन युवाहरू छ, अपकमिङ जेनेरेसन छ, त्यसलाई चाहिँ किन देश हाँक्न नदिने भन्दाखेरि चाहिँ उहाँले एउटा रेसमा दौडिन सक्छ होइन, दौड्यो जित्ने जो जित्छ त्यसले पाउने हो त्यो होइन भन्ने कुरा गर्दाखेरि चाहिँ he is a leader of our nation भनेपछि चाहिँ उहाँले चाहिँ होइन अब चाहिँ मैले बरु उहाँलाई अब आउने जेनेरेसनलाई चाहिँ बरु गाइड गरेर होइन यस्तो गर उस्तो गर भनेर सिकाएर चाहिँ बरु हुन्छ नि अगाडि पठायो भने चाहिँ मेबी त्यो एनर्जीले चाहिँ हाम्रो चेन्जेसहरू आउँछ कि होइन।
हजुर हजुर हजुर,
अब त्यो चेन्जेस नआएको कुराले गर्दाखेरि चाहिँ भनौँ न अब बालेनजीले पनि केही समय अगाडि नै त्यो हाम्रो काठमाडौँको सुकुम्बासी बस्ती होइन यहाँ हुँदैन भनेर भन्दा भन्दै त्यति बेला खुकुरी लिएर ढुङ्गा हानेर दुनियाँ गरे र अहिले अब जब आपतको पारामा चाहिँ अब काठमाडौँ नगरपालिकाले हामीलाई हेरेन भनेर भन्दाखेरि चाहिँ अचम्म लाग्यो त्यो कुरा, लाज पनि नलागेको हो कि
एकदमै सही कुरा गर्नुभयो। हजुर हजुर हजुर, सही कुरा गर्नुभयो नि। त्यही त अनि हो नि, हो नि। यस्तो कस्तो भन्दाखेरि त बालेनको कुरा एकदमै जायज रहेछ नि त होइन। अहिले आएर बल्ल महसुस भइरहेको छ होइन।
प्रकृतिले नै उहाँलाई साथ दिएको देखियो त्यहाँनिर होइन।
त्यही त, अनि त्यो आवश्यकै थिएन नि।
उहाँ अब एउटा एक त इन्जिनियर पनि हुनुहुन्छ होइन, अनि त्यसले गर्दाखेरि पनि उहाँको अब एउटा प्लस पोइन्ट पनि भयो, बुझ्नु भएको छ उहाँले कुराहरू।
हजुर
जस्तै कि अब उहाँले कति ठाउँमा खोला जुन समयमा चाहिँ बाढी के भन्छ वर्षा हुँदाखेरि सबै घर घरमा पानी छिर्थ्यो भने चाहिँ उहाँले भनेको कुरा खोलाहरू खोल्ने बित्तिकै घरमा छिर्न नै छोड्यो।
हजुर हजुर हरेक विषयमा
सो भनेपछि एउटा टेक्निकली त उहाँ राइट हुनुहुँदो रहेछ नि त। मेबी अब उहाँले गर्ने तरिका गलत होला, तर उहाँको भिजन चाहिँ राम्रो रहेछ भन्ने कुरा पनि यहाँबाट पनि बुझिन्छ।
हजुर एकदम सही भन्नु। हजुर, हरेक कुरामा कस्तो भन्दाखेरि राजनीति जोडियो क्या हरेक विषयमा होइन।
नियत राम्रो छ उहाँको।
जस्तो चाहिँ त्यो सुकुम्बासीको कुरा, त्यहाँको चाहिँ अब त्यो बालेनले भनेको कुरा जायज पनि हो र सर्वोच्चले पनि कति भनेपछि कति मिटर भनेको छ होइन, 20 मिटरै कति भनेको छ होइन, त्यो भित्र चाहिँ नगर्ने भनेर भनेको छ भनेपछि त्यो त जायजै विषय हो। त्यो के भन्दाखेरि राजनीतिकै हरेक विषयमा लगेर राजनीति जोड्ने, जनताको भावनासँग खेल्ने, उनीहरूलाई चाहिँ उछाल्ने, त्यो प्रवृत्तिले गर्दा बिग्रिया हो यो होइन। आखिर चाहिँ अहिले त्यत्रो जनताहरूले दुःख पाए होइन। आखिर चाहिँ त्यहाँ भएका फेरि हजुर खासमा चाहिँ घरबार हजुर
फेरि त्यो जनता सायद अहिले जसले दुःख पाइरहनु भएको छ सुशीलजी होइन, मलाई किन किन लागिरहेछ कि जो चाहिँ अब त्यहाँ जसको नाममा चाहिँ छ त्यो घरहरू, उहाँहरू चाहिँ अरू ठाउँमा बसेर त्यहाँ चाहिँ बिचरा जो जो दुःख परेकोहरू व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ राखेको छ त्यहाँ, दुःख पर्ने चाहिँ उहाँहरूमा हुनुहुन्छ कि फेरि
हजुर हो हजुर हुकुमवासीहरूको त्यहाँ राज हो खासमा होइन, सुकुम्बासी भन्दैन हुकुमवासी।
होइन। अब यो अर्कै छ कि यहाँनिर हुन्छ नि स्टोरी बिहाइन्ड the story अर्कै छ जस्तो लाग्छ, because उहाँहरूको मलाई दुःख हेर्दा मलाई पनि नराम्रो त लाग्यो, तर त्यहाँ बसाउने चाहिँ अर्कै व्यक्तिहरू हुनुहुन्छ।
हजुर एकदम सही कुरा गर्नुभयो। यस्तो कुराहरूमा जस्तो कस्तो भन्दाखेरि अब हाम्रो त यो यसो सबै कुराहरू जताततै लथालिङ्गै हेर्दाखेरि त यो प्रणाली पनि फेल खाएको कि जस्तो पनि लाग्न थाल्यो क्या मलाई त। जस्तो चाहिँ यो परदेशहरू छन्, यो चाहिँ अरबौँ खरबौँ 1 खर्ब कति चाहिँ त्यो कर्मचारीहरूलाई चाहिँ तलब भत्तामै जाँदो रहेछ होइन। धेरै कुराहरूमा कमी कमजोरी चारैतिर चाहिँ अब निराशै निराशा। अब यस्ता कुराहरू त चाहिँ गर्नु नपर्ने हो, सकारात्मक बनाऊ भन्ने हो। जे छ त्यो यथार्थता चाहिँ बोल्नै पर्छ होइन। अब हामीले चाहिँ हामीसँगैका देशहरू कहाँ पुगिसके होइन, सुरुवात भएका कुराहरू, आधुनिकरणमा गएका देशहरू, तर हामी सबै कुराहरू हुँदै गर्दा पनि पछाडि पर्दाखेरि यो नेतृत्व राजनीतिकै कारणले हो भन्ने जस्तो लाग्छ। जनताहरू त चाहिँ एकदमै मेहनती छन्, बाहिर गएर पनि ठुलो उन्नति प्रगति गरेका छन् होइन। राज्य एउटा राजनीति राम्रो भइदिएको भए चाहिँ यत्रो वर्षसम्म होइन लोकतन्त्र आएको भनेर भन्छौँ। खै अब त्यो लोकतन्त्र गणतन्त्र तिनी नामहरूले त हामीलाई खाना दिने कुरा होइन, काम गरेर देखाउनु पर्ने हो। तन्त्र जेसुकै होस् होइन, त्यो मतलब भएन। तर चाहिँ एउटा जनताले चाहिँ दुःख पाउनु नपरोस्, दिनमा चाहिँ 2025 युवाहरू बाहिर जानु नपरोस् होइन, हरेक कुराहरू सेवा सुविधाहरू होस्।
कसले रोक्ने हो? अब त जान दियो, रेमिट्यान्स आयो भने खुसी भएर बसेका छन् होइन।
हजुर त्यही हो। हजुर त्यही त हो।
हामी चाहिँ सायद कहिलेकाहीँ म हरेकचोटि चाहिँ अब मेरो हाम्रो वरिपरि छिमेकीहरूसँग कुरा हुँदा चाहिँ यही हुन्छ कि हामी यस्तो बेसिक कुरामा अड्क्यौँ होइन, हामीले हाम्रो जीवनशैलीलाई कसरी माथि लाने, कसरी हामीले बेटर लाइफ बाँच्ने भन्ने भन्दा पनि हामी हरेक वर्ष हरेक दिन एउटै कुरामा चाहिँ बेसिक कुरा, जस्तो कि पानी आएको छैन होइन, पानी फोहोर आयो, बाटोघाटो राम्रो छैन होइन, स्कुलको फी कति महँगो होइन, समयमा तलब आएको छैन, यस्तै यस्तै कुरामा हामी अड्केर नै हाम्रो जीवन जान्छ जस्तो लाग्छ नेपाली भएर होइन।
हजुर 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 हो हो सही कुरा गर्नु,
विदेशीहरूको हेऱ्यौँ भने चाहिँ उहाँहरू हुन्छ नि ट्राभल गर्नुपर्छ संसार, हामी यहीँको त लाइफ राम्रै बाँच्न सक्यो, how to travel होइन, त्यो दिमागमै आउँदैन जस्तो लाग्छ क्या।
कस्तो राम्रो कुरा गर्नुभयो।
अब विदेशीहरू यति खुसीका साथ आनन्दले देश विदेश घुमिरहेका हुन्छन् होइन, अब हामी घुम्न जाउँ भने पनि हामी यस्तो एउटा घेरामा अड्किसक्यौँ, काम गर्नै पर्यो, काम गरेन भने अब पानी आएन भन्ने टेन्सन छ।
हो अन्वेषण हो हो
अब त्यो सबै कुरा सर्ट आउट भएको भए पो ल हामी बाहिर घुम्न जाउँला, यो गरौँ न भन्ने सोचमा आउँथ्यो, तर हामी एकदमै होइन बेसिक कुरामा अड्केर बसिरहेका छौँ।
हो त्यसले तपाईँले भनेको कुरा एकदमै कस्तो राम्रो कुरा गर्नुभयो कि यसले चाहिँ कस्तो भन्दाखेरि हामीलाई त्यहाँभन्दा माथि सोच्नै दिएन कि होइन।
दिएन।
अब ती सानातिना कुराहरूमा अलिअलि गर्दा जीवन त्यसैमै व्यतीत हुन्छ। अब ठुल्ठुला आविष्कारको कुराहरू, नयाँ नयाँ सोचहरूका कुराहरू होइन, त्यस्तातिर त चाहिँ ध्यानै हुँदैन कि नेपालीहरूको समस्या समस्या।
हामी पेट्रोलको 1 रुपियाँ घट्यो भने खुसी भइरहेको छौँ होइन।
हजुर अब नि
अब होइन हामी कस्तो बाहिरको हेऱ्यौँ भने चाहिँ अब they are like हुन्छ नि लिभिङ ह्याप्पीली, किन भन्दा बेसिक कुरा पुगिरहेको छ, अरू कुरातिर ध्यान दिने, घुम्न जाउँ, यस्तो रमाइलो गरौँ, हामी त्यहाँतिर ध्यान दिन जाने छैन।
हजुर छैन यो।
अब दसैँ आयो, कतिजना तनाव छ हेर्नुहोस्, घर कसरी जाने भनेर, बाटोको हालत त्यस्तै छ,
हजुर जीवन हो त्यस्तो सानातिनो कुराहरू क्या। जीवन भनेको जीवनलाई त फराकिलो तरिकाले त हेर्नै नपाइकन कतिको जीवन सिद्धिन्छ कि होइन, दुनियाँ देख्नै नपाइकन। तपाईँले भन्नुभयो नि बाहिर त सबै कुरा आवश्यकताहरू पूर्ति भइसकेका हुन्छ, देश दुनियाँ हेर्छन् बुझ्छन् उनीहरूले होइन, हरेक कुराहरूको चाहिँ एक्सपिरियन्स गर्छन्, त्यो चाहिँ उनीहरूलाई त्यो छुट छ, अवसर छ। तर हाम्रो चाहिँ दुर्भाग्य हो कि के गर्ने, राजनीतिकै कारणले भन्नुपर्छ है।
अनस्टेबल
जनताले त जनताको तर्फबाट त गर्नुपर्ने गरेकै छन् त्यस्तो चाहिँ।
होइन। अनि टाइम टाइममा हाम्रो दिनुहुन्छ प्रतिनिधिले, उकान टुक्का टाइम टाइम दिनुहुन्छ, त्यो हेऱ्यौँ एक हप्ता भयो, अर्को हप्ता फेरि नयाँ आइरहेको हुन्छ।
हजुर हजुर
अब we are waiting होइन, अब योभन्दा वर्स्ट के होला के होला भन्दा भन्दै like they give us that opportunity, like हुन्छ नि अझै योभन्दा म यो गर्न सक्छु भनेर देखाइदिनुहुन्छ। सो एनिवेज होइन सुशीलजी, देशको बारे जति कुरा गऱ्यो होइन त्यति नै लम्बिँदै जान्छ।
हजुर हजुर। तर एउटा कुरा के हो भन्दाखेरि हामीले चाहिँ बहसमा ल्याउने कुरा गर्नु, नयाँ पुस्ताहरूमा जागरण आउनु आवश्यक छ होइन।
भोलिको दिनहरूमा निर्वाचन हुँदै गर्दा यस्तै परिवर्तन ल्याउन, रूपान्तरण ल्याउन पनि टेवा पुग्छ होइन।
हजुर
यो चाहिँ चर्चाको बहसको विषय चाहिँ हुनैपर्छ, यो आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर। सो सुनिल, धेरै धेरै धन्यवाद कल गरिदिनु भयो र समय समय कल गरेर राख्नुहोस्, कुराकानी गरौँ न हामी है त।
हस् हुन्छ हजुर, हजुरलाई फेरि पुनः विजयादशमीको धेरै धेरै शुभकामना सम्पूर्ण दर्शक महानुभावहरूलाई।
हजुरलाई पनि धेरै धेरै शुभकामना, सम्पूर्ण परिवारलाई पनि है त।
हजुर हस् हस् हुन्छ, नमस्ते नमस्ते।
हस्। तर सुशीलजी त लाइक जति पनि हुनुहुन्छ होइन, सबैको मनमा लागेको यही कुराहरू छ, तर we are not opening up हुन्छ नि, हामी चाहिँ खुलेर चाहिँ यो कुराहरू चाहिँ गरिरहेका हुँदैन। But it's high time we need to like say things, हामी कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ अहिलेको समय पहिला जस्तो होइन, जहाँ कि समाचारै हेर्नुपर्छ, पत्रिकै पढ्नुपर्छ भने हाम्रो हातमा संसार छ। सो हातमा तपाईँ फोनमा चाहिँ तपाईँ जे मन लाग्यो त्यही हेर्न सक्नुहुन्छ, हाम्रो देशमा के भइरहेछ, अब विदेशमा के भइरहेछ त्यो हेर्न सक्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ we need to be wise, wise person हुनुपर्छ, वाइज मान्छे हुनुपर्छ। अनि केही कुरा गलत भइरहेछ भने यो कुरामा चाहिँ हामीले कुराकानी गर्नुपर्छ, अदरवाइज हामी जहाँको त्यहीँ हुन्छौँ, यसरी नै हाम्रो जीवन सिद्धिन्छ, राइट। सो मेरो आज अलिकति देशकै बारेमा कुराकानी गर्नु मन लाग्छ, जहाँ चाहिँ भनौँ न अरू देशहरू 9 घन्टामा रेलवे स्टेसन खडा गरिदिन्छ, हाम्रो देशमा चाहिँ त्यो 9 वर्षसम्म पनि बाटो नबन्दाखेरि चाहिँ what are your thoughts on it? So 5192002 and 5192003. अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break. It is Call Kantipur 5 to 6 and yes, धेरैजना सोचिराख्नुहुन्छ कहिलेकाहीँ होइन, अब call Kantipur is entertainment show, कति देशको बारेमा कुराकानी गरे जस्तो पनि लाग्न सक्छ कतिलाई, but sometime we need to talk about our country because हामी त्यहीँ बसिरहेका छौँ। अब विदेश जाने त हाम्रो कुनै पनि सोच नहुन सक्छ धेरैजनाको होइन, तर यहाँ बसेपछि धेरै कुराहरूले चाहिँ चिन्ता दिन थाल्दो रहेछ जब उमेर बढ्दै गएपछि। अब हुन त अहिलेको समयको युवाहरूलाई पनि त्यो चिन्ता चाहिँ छ होइन, बट स्टिल लाइक हामीले पनि यो विषयमा चाहिँ कुराकानी गर्नुपर्छ। It's not like पहिला जस्तो होइन, पहिला जस्तो जे गर्यो त्यही चुप्प लाएर बस्ने होइन कि we need to talk about it होइन, किनभने चाहिँ यस्तो समस्याहरू अब जुन अति नै भइसकेपछि त we need to talk about that so that like it can change something होइन, केही चेन्जेसहरू चाहिँ आओस् भन्ने हुन्छ। हुन त धेरै कुराहरू चेन्जेस चाहिँ भइरहेको छ अहिलेको अवस्थामा होइन, धेरैजनाले राम्रो काम गर्ने फेरि खुट्टा ताने पनि त्यस्तै हुन्छ। त्यो प्रविधि चाहिँ हामी नेपालीहरूमा चाहिँ छ जस्तो लाग्छ कहिलेकाहीँ, खुट्टा ताने प्रविधि होइन, जुन चाहिँ हामीले बारम्बार देखिरहेका छौँ। मैले अब भनिरहेको हुन्छु कि अब जुन न्यु रोडको जुन बाटो बढाउने क्रममा त्यत्रो आन्दोलन गरेँ, अहिले यो फोहोरहरू या भनौँ जुन यो बाढी पहिरोले गएर बिग्रिरहेको कुराहरू त्यो सफा नहुँदाखेरि, सरकारले केही नगर्दाखेरि चाहिँ कहाँ छन् त त्यो मान्छेहरू कि जसले कि त्यत्रो प्रोटेस्ट गरेका थिए न्यु रोडमा होइन, एउटा बाटो बनाउने कुरालाई लिएर होइन। सो यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ मनमा लाग्न सक्छ यहाँहरूको पनि। So why are not they are doing anything हुन्छ नि, अब देश कसले चलाइरहेको छ भन्दा पनि सोद्धाखेरि फरक नपर्ला अहिलेको समयमा होइन। नेपालको प्रतिनिधिको हामी देखिहाल्यौँ होइन, के गर्नुहुन्छ, के कस्तो खालको कुरा गर्नुहुन्छ भन्नेमा। बट एनिवेज त्यहाँतिर नगइकन जुन चाहिँ अब हाम्रो कामको जुन ऱ्यापिड छ, एउटा पेस छ, त्यो चाहिँ निकै नै स्लो भइरहेको लाग्छ। डेभलपमेन्टको नाममा चाहिँ निकै नै स्लो भएको जस्तो पनि लाग्छ होइन। एउटा बाटो बनाउन महिनौ महिनौ लाग्छ, वर्षौँ लाग्छ। अब त्यो मुगलिङको बाटो कति हरेक वर्ष त्यही सुनिरहेको छ, मुगलिङको बाटो बनिरहेको छ, बनिरहेको छ। We every time you heard the same thing. अनि हरेक वर्ष पहिरो जान्छ, बाटो बिग्रिन्छ, फेरि बनाउँछ, फेरि त्यो रिपिटेड हुँदा हुँदै पनि अब हुन त यो कुरा पनि हामी सोमा पनि रिपिटेड नै भइरहेको होला जस्तो लाग्छ यहाँलाई। But the thing is like हामी जति भने पनि उहाँले नसुन्दाखेरि चाहिँ होइन, आजको यही विषयवस्तुमा चाहिँ कुराकानी गर्नु मन लागिरहेको छ। So 5192002 and 5192003 स्टुडियोको नम्बर रहेको छ। So we are talking about the things that is happening in our nation, जहाँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ जनताहरू पनि कता कता अलिकति हुन्छ नि भौतारिरहेको होइन, कता बाटो नपाएको अनि सबैजना विदेशतिरै लाग्न थालेको पनि हामी देखिरहेका छौँ। Everybody's goal is to go abroad होइन, चाहे त्यो कतार होस्, चाहे दुबई होस्, चाहे अमेरिका होस्, चाहे जहाँ गए पनि विदेशै जाने, नेपालमा त बस्दै नबस्ने। सो त्यसले गर्दा हाम्रो म्यान पावर घटिरहेको अवस्था पनि हामी देखिरहेका छौँ होइन। सो त्यसले गर्दा कति ठाउँमा म्यान पावर चाहिने ठाउँमा चाहिँ अब हामीले विदेशबाट मगाउनु पर्ने पनि भएको छ, जस्तै कि भारतबाट कतिवटा टिमहरू आएर चाहिँ यहाँ काम गरिरहनु भएको छ। सो भनेपछि it's not like हुन्छ नि हाम्रो देशमा काम नभएको त होइन नि त, तर प्रपर म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ we are lacking of that होइन। Because I'm in a media फिल्डमा भइसकेपछि I have seen like धेरै कुराहरू चाहिँ हामीले भारतबाट होइन त्यसलाई हायर गरेर, त्यहाँको व्यक्तिलाई हायर गरेर चाहिँ म्यान पावर काम गर्नु परिरहेको अवस्था पुगिसकेको छ अहिलेको समयमा। अनि त्यहाँ lots of like projects that जुन कि अब विदेशबाट आउनु भएकोले चाहिँ गर्नुपर्ने भएको छ। सो त्यसले गर्दा यहाँ नेपालमा काम नभएको त होइन, काम चाहिँ छ, तर धेरैजनाको एउटा सोचमा चाहिँ होइन त्यो विदेशै जानुपर्छ, विदेश जानुपर्छ भन्ने कारणले गर्दाखेरि पनि यहाँ म्यान पावर घट्दै गइरहेको छ। र त्यो सोचको जिम्मेवारी लिने चाहिँ हाम्रो देशको प्रतिनिधि हो। उहाँले चाहिँ अब गए जाओस् भन्ने खालको भइसक्यो होइन। सायद हरेक दिन अब जुन यो 2500 3000 अब बढेर 2500 3000 पुगिसकेको छ। I was last year was 2000 1800 2000 सुनिरहेको थियो भने चाहिँ अहिले 2500देखि 3000 एभ्री सिङ्गल डे गइरहेको छ भनेपछि यहाँको त म्यान पावर त घट्दै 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 जान्छ। अनि त्यसपछि काम गर्ने मान्छे नभएपछि देश के होला त होइन। यो चाहिँ अलिकति गम्भीर विषयवस्तु नै भइसक्यो, जहाँ कि अब सोच्न बाध्य भइसकेको छौँ हामी सबैजना। So yes, we are talking about that. अनि जुन चाइनाको डेभलपमेन्ट, जुन जापानमा त हामी जमानामा सुनेको बाटो भुइँचालोले गर्दाखेरि बाटो जुन भस्केको थियो त्यो विदिन फ्यु आवर्स त्यो बाटो बनिसकेको थियो भने चाहिँ यहाँ चाहिँ जुन त्यो खाल्डा खुल्टी छ, लाइक एभ्री डे लाइक हुन्छ नि, म ट्राभल गर्दाखेरि त्यही खाल्डा खुल्टीमै अड्किरहेको हुन्छौँ हामी, होइन? अनि कतिजना पानी पर्दाखेरि त्यो खाल्टो खाल्टोमा आधी गाडी छिरेको छ, कसैको बाइक छिरेको छ, कसैको के छिरेको। सो त्यसले गर्दाखेरि चाहिँ यो सिचुएसनलाई चाहिँ कसले गर्ने त, होइन? अब जुन अब पहिरो गयो, जुन यो पानी घर घरमा आयो, होइन, त्यहाँ कम्तीमा नै हरेक घरमा तपाईँको 3 देखि 4 लाखको क्षति भएकै छ। पैसाको कुरा गरौँ भने, ज्यानको कुरा नगर्ने, पैसाको कुरा गरौँ, 3-4 लाख मान्छेलाई कमाउनको लागि महिनौ महिनौ लाग्छ, होइन? सो त्यसको जिम्मेवारी कसले लिने त? त्यो पनि एउटा it's a big issue हाम्रो नेपालमा बस्ने बेलामा हरेक वर्षमा भइरहेको अवस्था छ। सो यसपालि अलिकति ठुलै भयो, होइन? त्यो हुन्छ भनेर थाहा छ, तर अब जुन अब आयो, होइन, मौसम विभागले पानी पर्छ मात्र भन्दा यो पहिरो कहाँ कहाँ जान्छ भनेकै थिएन भनिदिनुहुन्छ हाम्रो प्रतिनिधिले। यो चाहिँ अलिकति हाम्रो स्कुलमा हुन्छ नि कहिलेकाहीँ, अब होमवर्क ल्याउनु बिर्स्यो, होमवर्क खोइ त भन्दाखेरि मलाई पेट दुख्यो, त्यही भएर मैले होमवर्कै गरिनँ, होमवर्क गरेको थिएँ तर कपी घरमै छुट्यो भन्ने खालको जुन हामी एक्सक्युजेसहरू दिन्थ्यौँ, त्यस्तै खालको एक्सक्युजेसहरू चाहिँ हामीले पाइरहेको हुन्छौँ हाम्रो लिडर्सहरूबाट, जसलाई चाहिँ हामीले नै चुज गरेका थियौँ, होइन? सो नेक्स्ट टाइमदेखि चाहिँ अब लिडर्सहरू चुज गर्दाखेरि चाहिँ प्लिज त्यो मासु भात र यो एक ग्लास को लागि चाहिँ चुज नगरौँ। We need to be very wise in this kind of things, जहाँ चाहिँ अब अलिकति न्यू जेनेरेसनलाई चाहिँ हामीले चान्स दिनुपर्छ, because like Balen was only just an example जस्तो लाग्छ। उहाँ एकजना आएर नै it has change a lot भनिसकेपछि उहाँ जस्तो अर्को हरेक क्षेत्रमा आउनुभयो या हरेक ठाउँमा आइदिनु भयो भने त लाइक हामीलाई धेरै समय पनि लाग्दैन त्यो चेन्जेसहरू ल्याउनको लागि। र धेरैजनाले पनि भन्नुहुन्छ कि लाइक कति बालेन बालेन गरेको हुन्छ, because like जुन कुरा हामीले यत्रो, मैले सायद मेरो जीवनकालमा यत्रो चेन्जेसहरू, यस्तो फड्कोहरू चाहिँ देखेको थिएन, जुन कि बालेनजी आउनु भएपछि चाहिँ we have seen a lot of changes. We can go look, अब काठमाडौँ न्यु रोडतिर जाँदाखेरि we can see the changes, हुन्छ, एभ्रिथिङ is managing, बिस्तारै राम्रो भइरहेको छ। हुन अब कतिजना जनताहरूलाई गाह्रो पनि परिरहेको होला, बट त्यो गाह्रो किन परिरहेको छैन, हामी नराम्रो वेबाट सजिलो वे खोजिरहेको थियौँ भने अब नियममा कानुनमा बस्यो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, फर लाइक अलिकति स्टार्टिङमा चाहिँ अलिकति गाह्रो हुनसक्छ, तर त्यसलाई नै हामीले पार गऱ्यौँ भने चाहिँ लाइक एउटा राम्रो सहर हामीले पाउन सक्छौँ। इन सेम लाइक एभ्री सिटीमा चाहिँ उहाँ जस्तो प्रतिनिधि हामीले पायौँ भने चाहिँ the things could have change, like यसरी नै चाँडै चेन्जेसहरू आउन सक्छ जस्तो लाग्छ, राइट? सो त्यही भएर पनि यो चेन्जेसकै विषयमा कुराकानी गरिरहेको छौँ, होइन, हाम्रो देशकै विषयमा कुराकानी गरिरहेको छौँ, talking about the country, we are worried about our country. So त्यही भएर पनि हामीले यो विषयमा कुराकानी गर्छौँ। धेरै भयो हामीले हुन्छ नि अब गौतम बुद्ध जन्मेको देश, सगरमाथा भएको देश भन्दै हिँडेको। सो यो बाहेक पनि अरू कुराहरू पनि गरौँ कि that we should be proud of it, होइन? अहिलेको समयमा हाम्रो देशलाई कसरी चिनिरहेको छ त्यो दुइटा कुरा बाहेक पक्कै नेसनल टिम, हाम्रो क्रिकेट टिम हुनुहुन्छ, हाम्रो स्पोर्ट्स पर्सनहरू हुनुहुन्छ, स्पोर्ट्स फिल्डहरूमा हुनुहुन्छ, तर त्यो बाहेक के कुराले चिन्छन्? Most polluted city on top list and most corrupted country, होइन, निकै भ्रष्टाचार भएको देश भनेर पनि चिनिन्छ हाम्रो देशलाई चाहिँ। सो त्यसले गर्दाखेरि we need to change this thing. So पक्कै पनि आज हुन्छ या भोलि हुन्छ, we need to change हामीबाटै, राइट? सो यति भन्दै अलिकति let's go for the next musical break. समय भएको छ एउटा अर्को म्युजिकल ब्रेकलाई। Will be right back after short musical break. Alright, welcome back after that short break. र हाम्रो समय लगभग सकिन लागिसकेको छ। पक्कै पनि दसैँको माहौलमा हामी अझै दसैँको बारेमा कुराकानी गर्नेछौँ। So we are having few guest आउने दिनहरूमा, so it's getting pretty excited, होइन? सो दसैँको माहौल भन्ने बित्तिकै सबैजनाको एक्साइटमेन्ट लेभल नै डिफ्रेन्ट हुन्छ अनि सबैजना किनमेलमा पनि व्यस्त हुनुहुन्छ होला। सो यस, किनमेल जानुहोस्, रमाइलो गर्नुहोस् दसैँमा, तर जुन यो ठगीको कार्य भइरहेको छ, ठगी नै भन्दा फरक नपर्ला, होइन? जुन कि अब यही हो समय कमाउने भनेर जे कुराको नि मूल्य वृद्धि गर्नुभएको छ, जति पनि हुन्छ, please don't do that. Let's be like positively, होइन? सबैजना रमाइलोसँग दसैँ मनाउनु। अनि if you travelling, have a safe travel, and कसैले बढी लिइरहेको छ भने don't go for it, pay extra money. अनि मेहनतले कमाउनु भएको छ जति हो त्यसको त्यो रकम त्यति नै दिनुहोस्, होइन? त्योभन्दा बढी नजानुहोस् भन्दै आजको एपिसोडबाट चाहिँ बिदा माग्न चाहन्छु। Will back tomorrow भन्दै म सुदेश लगायतमा सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। Keep watching Kantipur Television. Bye.